दर्शकवृन्द नमस्कार। व्यस्त जीवनशैली र प्रदूषणको कारण नचाहँदा नचाहँदै पनि हामी विभिन्न रोगहरूको शिकार भइरहेका हुन्छौँ। स्वस्थ रहनुपर्छ र हाम्रो आफ्नो परिवार, समाज र गाउँठाउँलाई पनि स्वस्थ राख्न जरुरी छ र जनचेतना जगाउन पनि जरुरी छ। हजुर, स्वास्थ्य र शिक्षा आजको आवश्यकता कार्यक्रम स्वास्थ्य दर्पण लिएर यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालिका सुषमा लामा। हजुर दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हामी विशेष गरी स्वास्थ्य तथा शिक्षासँग सम्बन्धित विभिन्न ओहदामा रहनुभई र विभिन्न क्षेत्रमा रहनुभई आफ्नो विशिष्ट योगदान पुर्याउँदै आइरहनुभएका विशिष्ट व्यक्तित्व, वरिष्ठ चिकित्सकज्यूहरूसँगको कुराकानी हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र यसै क्रममा आजको श्रृङ्खलामा भने हामी हाड जोर्नीको महत्त्व के छ त मानव शरीरमा र के कस्ता रोगहरू लाग्ने गर्छन् र ती हाड जोर्नी सम्बन्धी लागेका रोगहरूको समाधान हामी कसरी गर्न सक्छौँ, यी विषयमा आधारित रहेर आजको हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हाड जोर्नी तथा नसा सम्बन्धी जानकारी दिनको लागि हामीहरूको माझमा हुनुहुन्छ राष्ट्रिय ट्रमा सेन्टर माङकाल काठमाडौँका वरिष्ठ हाड जोर्नी तथा नसा रोग विशेषज्ञ एवं स्पाइन सर्जन डाक्टर बद्री रिजालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अनि डाक्टर साहब, अब हामी अलिकति हाम्रो विषयतर्फ नै जाउँ। जस्तो हाड जोर्नीको हाम्रो शरीरमा के कस्तो महत्त्व छ होइन, अब पहिला महत्त्वबाट नै जाउँ, के कस्तो महत्त्व छ?
जस्तो मानिसलाई हिँड्नको लागि जुन शरीरमा चाहिने हाड जोर्नी, मसल्सहरू, नर्भ्सहरू र इन्टरनल बडी अर्गन्सदेखि ब्रेन सबैलाई एउटा जस्तो स्ट्यान्ड गरेर हिँड्नको लागि हाड र जोर्नीको ठुलो महत्त्व छ। र यदि हामीले त्यसलाई राम्रोसित ख्याल गरेनौँ र त्यसमा आउने रोग र चोटपटकमा ख्याल गरेनौँ भने नर्मल लाइफ जस्तो हिँडडुल गर्न सक्ने अवस्था नरहन सक्छ। त्यही हुनाले पनि जुन हिँडडुल गर्नको लागि, आफ्नो एक्टिभिटी गर्नको लागि हाड, हड्डी र जोर्नीलाई चाहिँ दुरुस्त र चुस्त दुरुस्त राख्नुपर्ने आवश्यकता हुन्छ।
ओके। अनि यो हाड जोर्नीसँग सम्बन्धित अहिले चाहिँ भनौँ न अहिलेको सिनारियोमा कस्ता किसिमका रोगहरू बेसी हजुरहरूले चाहिँ फेस गरिरहनु भएको छ त?
हामी जुन ट्रमा सेन्टरमा छौँ, राष्ट्रिय ट्रमा सेन्टरमा, यो ट्रमा सेन्टरमा विशेष त हाड जोर्नीका ट्रमा सम्बन्धी नै बिरामीहरू आउनुहुन्छ। जस्तो हड्डीहरू भाँचिएर, ढाडहरू भाँचिएर होइन, जस्तो टाउकोहरू फुटेर र गाडी एक्सिडेन्टहरू भएर विभिन्न ठाउँका हड्डीहरू भाँचिएर आउनुहुन्छ। त्यो एउटा कुरा। अर्को कुरा ख्याल गर्नुपर्ने कुराहरू जस्तो बच्चाहरूको जुन ग्रोथ हुँदाखेरि जुन हड्डीलाई चाहिने भिटामिन डी, क्याल्सियमहरू, मिनरल्सहरू हुन्छ, त्यो एडिक्वेट मात्रामा भएन र न्युट्रिसन पुगेन भने पनि बच्चाहरूको हड्डी कमजोर हुने हुन्छ, रिकेट्सहरू भन्छ होइन, र हड्डीहरू चाहिँ खुट्टाको हड्डी बाङ्गो हुने होइन, अब हातको जोर्नीहरूमा चाहिँ समस्या देखिने, त्यस्तो किसिमको समस्याहरू देखिन्छ। र अनि अर्को कुरा एज गइसकेपछि 40-50 वर्षपछि अब यहाँ आउने बिरामीहरूमा जस्तो जोर्नी, घुँडाको जोर्नी दुखेर ब्याक पेन भन्छ, लो ब्याक पेन भन्छ होइन, ढाड दुखेर र विभिन्न किसिमका हिप जोइन्टहरू छ, इल्बोहरू छ, सोल्डर छ, त्यो जोर्नीको दुखाइ लिएर आउनुहुन्छ।
ट्रमा भनेको खासमा चाहिँ के हो डाक्टर साहब?
जस्तो ट्रमा भनेको चाहिँ चोटपटक हो। जस्तो बाह्य शारीरिक चोटपटकलाई ट्रमा भन्छौँ र त्यस सम्बन्धी उपचार हुन्छ यहाँ। र इन्टरनल ट्रमाहरू, मेन्टल ट्रमाहरू जुन हुन्छ नि, स्ट्रेसहरू, त्यसलाई यसले हेर्दैन। त्यो बाहेकको चोटपटक शारीरिकमा चाहिँ भित्री चोटपटक हुन्छ, बाह्य चोटपटक हुन्छ, तर चोटपटक शारीरिक चोटपटकलाई चाहिँ यस ट्रमा सेन्टरले हेर्छ। त्यही हुनाले हाड जोर्नी सम्बन्धी अहिले त हामी यहाँ वीर हस्पिटल अन्तर्गतै जुन नाम्स भन्छ त्यस अन्तर्गतै रहेको छ यो। र यसमा कोल्ड अर्थोपेडिक्सहरू पनि हेर्छौँ हामीले, जस्तो ओस्टियोआर्थराइटिसहरू जुन चोटपटक नलागेर भएका हाड जोर्नीको समस्या पनि हेर्छौँ। अहिले उता हाम्रो बिल्डिङ बन्दैछ, त्यो हुनाले अहिले यसमा अर्थोपेडिक्सको सबै कुराहरू हेर्छौँ र साथसाथै ट्रमाहरू जुन अर्थोपेडिक्सको ट्रमा हुन्छ, न्युरोसर्जरीको ट्रमाहरू हुन्छ, त्यसको लागि न्युरोसर्जन हुनुहुन्छ र एब्डोमिनल ट्रमाको लागि एब्डोमिनल सर्जनहरू हुन्छ, ग्यास्ट्रो सर्जनहरू, भास्कुलर सर्जन भन्छ, त्यो सर्जनहरू पनि यहाँ उपलब्ध हुनुहुन्छ र त्यस सम्बन्धी पनि उपचार हुन्छ।
डाक्टर साहब, हजुरले भन्नुभयो कि यो ट्रमा हुन्छ नि, जस्तो अब यो हाड जोर्नीको चाहिँ कति ट्रमा भएर र कति चाहिँ नभएको, कुनै पनि चोटपटक नलागिकन भएका त्यस्ता हाड जोर्नीसँग सम्बन्धित प्रब्लमहरू पनि हामी चाहिँ यहाँ हेर्छौँ भन्नुभयो, त्यो चाहिँ कस्तो टाइपको होला?
स्पोर्ट्स इन्जुरीहरू हुन्छ होइन, कहिलेकाहीँ हाम्रो चाहिँ लिगामेन्टहरू च्यातिएको, जस्तो निको चाहिँ अब एसिएल भन्छ, पिसिएल भन्छ, जुन लिगामेन्टहरू जुन जोर्नीलाई चल्नको लागि मुभमेन्ट गर्नलाई अडाएर राखेको लिगामेन्टहरू हुन्छ, त्यो च्यातियो भने पनि हामी चाहिँ यहाँ चाहिँ जस्तो रिकन्स्ट्रक्सन हुन्छ, फेर्ने कुराहरू हुन्छ, त्यो भयो। अब यहाँ जोइन्ट अब रिकन्स्ट्रक्टिभ सर्जरी भनेर निको चाहिँ जोइन्ट सर्जरी, रिप्लेसमेन्ट सर्जरी पनि हुन्छ, हिपको रिप्लेसमेन्ट सर्जरी पनि हुन्छ, त्यो एउटा कुरा भयो। र अर्को स्पाइनमा पनि हामीहरूले जस्तो डिस्क प्रोल्याप्स भन्छ, जुन नसा च्यापिएको भन्छौँ नि हामी गाउँघरमा, त्यो नसा च्यापिएर अब हातखुट्टाहरू कमजोर हुँदै गएको, लाटो हुँदै गएको अवस्थामा पनि त्यो चोटपटक लागेको होइन, तर पनि त्यो कारणले त्यस्तो समस्या भयो भने पनि हामी डिसेक्टोमी भन्छ, त्यो जुन नसालाई च्यापेर राखेको नरम हड्डी हुन्छ त्यसलाई हामीले निकाल्छौँ, त्यस्तो सर्जरीहरू हुन्छ। र अनि ट्युमरहरू भयो, जस विभिन्न किसिमका अर्थोपेडिक्स र जस्तो नर्भ सम्बन्धी सर्जरीहरू हुन्छ यहाँ।
अनि यो जुन हजुरले भन्नुभयो नि लिगामेन्ट च्यातिन्छ यताउति होइन, जस्तो अब एक्सरे गर्दाखेरि थाहा हुँदैन, जस्तो एकदमै नर्मल देखिन्छ होइन, अब पर्फेक्ट छ, के पनि हड्डी भाँचिएको टुटेको के पनि छैन, तर स्टिल पेन हुन्छ। अब कसैको अब भनिन्छ, अब त्यो एक्सपिरियन्सले भनौँ न, अरूहरूले पनि भन्छन् कि अब त पक्कै पनि कि त लिगामेन्ट च्यात्यो होला, अब त्यो हो नै भन्ने कुरा चाहिँ हामीले कसरी पत्ता लगाउन सकिन्छ त?
त्यसको डायग्नोस्टिक भनेको एमआरआई हो होइन, एमआरआई गर्ने हो। तर जस्तो के हुन्छ भने अलिकति जस्तो च्यातिएको पनि ग्रेडिङ हुन्छ होइन, कति बढी च्यातिएको छ, त्यो अलिकति च्यातिएर आएको सबैलाई हामीले एमआरआई गराउँदैनौँ होइन, जस्तो चाहिँ त्यो आवश्यक पनि हुँदैन। त्यही हुनाले एमआरआईको आवश्यक छ कि छैन, त्यो पार्सियल टियर हो, हल्का सफ्ट टिस्यु मात्रै, मासु मात्रै हल्का चोट लागेको हो कि होइन भन्नको लागि चाहिँ अब त्यो अर्थोपेडिक्स सर्जनसित कन्सल्ट गर्नुपर्छ। नगरिकन सिधै एमआरआई गरेर त्यति फाइदा हुँदैन, अब अनावश्यक खर्चदेखि लिएर दुःख कुराहरू हुन्छ होइन। त्यही हुनाले सर्वप्रथम कुन लेभलको हो, आवश्यक छ छैन त्यो। फेरि जस्तो अर्को कुरा के हुन्छ भने एमआरआई गर्ने पनि टाइम पिरियड हुन्छ, तुरुन्तै चोट लागेको छ लाग्छ हामीलाई, नसा च्यातिएको भए पनि त्यहाँ इडिमाहरू जस्तो ब्लडहरू जमेको हुन्छ, हेमाटोमा कलेक्सन हुन्छ, त्यो बेला गर्दाखेरि कन्फ्युज हुन्छ। त्यो हुनाले हामी कहिलेकाहीँ 1-2 हप्तापछि अलिकति सबसाइड भएपछि गर्छौँ। त्यही हुनाले जस्तो ट्रिटमेन्ट लिँदाखेरि जस्तो अब के डक्टर कहाँ देखाउने अलिकति हामीहरूकोमा चलन छैन, तर के छ भने सही सल्लाह र के गर्दा ठिक हुन्छ हुँदैन भन्ने कुरा सम्बन्धित विषयको डाक्टर साहबलाई नै देखाउँदा राम्रो हुन्छ।
कति जति टाइम लाग्छ? जस्तो कहिलेकाहीँ हामी नर्मली लडेर होइन त्यो खुट्टाहरू दुख्ने भइरहेको हुन्छ, अब सोलनहरू खासै केही हुँदैन, सुजनहरू नहुँदा पनि कहीँ कतै त्यस्तो पेन फिल भएको चाहिँ महसुस हुन्छ भने होइन, त्यस्तो बेलामा चाहिँ आत्तिहाल्नुपर्ने जरुरत छ कि छैन?
अब कहिलेकाहीँ हल्का खुट्टाहरू मर्केको हुन्छ, घुँडाहरू मर्केको हुन्छ, त्यो कति सिभिरिटीमा मर्केको हो, कति कडासित मर्केको भन्नलाई अब चाहिँ छुट्याउन गाह्रो हुन्छ आफैलाई होइन। र अनि अर्को कुरा के हुन्छ भने जस्तो हल्का चोटपटक लागेर सुन्ने भने अलिक बच्चाहरूमा ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यही इन्फेक्सन भएर ओस्टियोमाइलाइटिस भन्छ हामी, हड्डी पाक्ने, त्यो हुनसक्छ। बच्चाको साधारण चोट छ, सुन्निरहेछ र कहिलेकाहीँ त्योमा इन्फेक्सन भएर पिप बन्न सक्छ, अनि त्यो हड्डी पाक्यो भने त्यसको उपचार अलिकति गाह्रो हुन्छ, लामो समय हुन्छ होइन। त्यही हुनाले अब सबै साधारण चोटपटकलाई आत्तिनुपर्छ भन्ने होइन होइन। अब हिँड्न मिलिरहेछ, हल्का स्वेलिङ छ भने सफ्ट टिस्यु इन्जुरीहरू हुनसक्छ, साधारण चोटपटक हुनसक्छ होइन। त्यही हुनाले अब अर्थोपेडिक सर्जनै नभए पनि क्लिनिकभन्दा हाम्रो हेल्थ असिस्टेन्ट भाइहरू हुनुहुन्छ, मेडिकल अफिसरहरू हुनुहुन्छ, जहाँ हेल्थ पर्सनलहरू एभाइलेबल हुन्छ होइन। अब हाम्रो के छ भने अब छोडिदिने, आफै ठिक हुन्छ, अनि पछि समस्या आइसकेपछि हस्पिटल जाने कुरा हुन्छ कि, त्योभन्दा पनि एउटा चाहिँ हेल्थ प्रोफेसनलहरू जुन लेभलको एभाइलेबल हुन्छ, सकेसम्म त हार्ट जोनलाई नै कन्सल्ट गर्ने, भएन भने मेडिकल अफिसर डाक्टर साहबहरू हुन्छ, नभए हेल्थ असिस्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, हेल्थ भाइ बहिनीहरू सिएमएहरू हुनुहुन्छ, जस उहाँहरूलाई आइडिया हुन्छ यो चाहिँ इन्फेक्सन हुन लागेको छ है, हड्डीको छ छैन, त्यो हुनाले कन्सल्ट गर्दा राम्रो।
हेर्दाखेरि चाहिँ धेरै गरेर हाड जोर्नी सम्बन्धी होइन, जस्तो घुँडाहरू दुख्ने, अनि जस्तो तपाईँको हिलमा पेन हुने त्यस्तो खालको, अनि कम्मरहरू धेरै दुख्ने, ढाडहरू धेरै दुख्ने, अहिलेको भनौँ न अहिलेको यो सिनारीमा, अहिलेको यो 21st सेन्चुरीमा चाहिँ हामी हेर्दाखेरि धेरै त्यस्ता रोगीहरू चाहिँ भनौँ न अब भर्खरैको मान्छे पनि बुढा, पहिला हामी भन्दाखेरि चाहिँ 40, आफ्टर 40 चाहिँ अब यस्तो समस्या आउँछ भनेर भन्थ्यौँ होइन, तर अब हामी चाहिँ 40 एज कुर्नु परेन कि डाक्टर साहब। अब अहिले चाहिँ तपाईँको हामी इभन हामी आफै पनि भनौँ न ढाड दुख्ने समस्या हुन्छ, तपाईँको हिल्समा पेन हुने हुन्छ, त्यस्तो चाहिँ अब किन के कारणले गर्दाखेरि यस्तो भइरहेको छ अहिले?
जस्तो अब एउटा कुरा त्यो हाम्रो डाइट्री प्याटर्न पनि हुनसक्छ। जस्तो हामी जस्तो अब क्याल्सियम र भिटामिन डी कन्टेनिङ फुडहरू एडुकेट रूपमा नखाने एउटा कुरा त्यो हुनसक्छ, जुन फास्ट र मान्छेलाई सबै कुरा रेडिमेड चाहिन्छ होइन, त्यो हिसाबले त्यो जङ्क फुडहरू अलिकति बढी खाने, बच्चाहरू पनि जङ्क फुडै खाने होइन, बिहानको घाम एउटा चाहिँ हामीमा चाहिँ एक्सपोज नहुने एउटा कुरा।
चाहिन्छ एकदमै। हजुर, नहुने, राइट। हजुर,
अर्को चाहिँ मिल्क र मिल्क प्रोडक्ट्सहरू जुनबाट क्याल्सियमहरू पाउँछ र त्यो चाहिँ कम मात्रामा सेवन गर्ने, त्यो कुराले नै हुनसक्छ। र अर्को हाम्रो जस्तो के हुन्छ भने अब हाम्रो डेली एक्टिभिटीहरू जुन एडिक्वेट एक्सर्साइज छैन, तर एउटै पोजिसनमा, जस्तो बच्चाहरूकै कुरा गर्दा एउटै पोजिसनमा बसेर लामो समय मोबाइल ल्यापटपहरू चलाउँछ होइन, त्यो हुनाले पोस्चर पेनहरू हुन्छ नि, एउटै पोजिसनमा बस्दाखेरि त जुन त्यहाँको मसलले जुन लोड लिइरहेको हुन्छ, मसल त टायर्ड हुन्छ त्यो हिसाबमा।
राइट।
त्यो कारणले गर्दा नि ब्याक पेन यङ मान्छेहरू, हजुरले भने जस्तै भर्खरको मान्छेहरू होइन, अफिस वर्कमा अफिसमा काम गर्नुहुन्छ, अब ब्याक सपोर्ट नभएको चेयरहरूमा बसेर लामो समय काम गर्नुहुन्छ होइन, कन्टिन्युस 3-4 घन्टा बस्नुभयो भने त पक्कै पनि मसलले सपोर्ट गरिरहेको त टायर्ड हुन्छ, त्यो हुनाले ब्याक पेन हुन्छ।
हो, राइट। हजुर,
त्यो हुनाले मेनली अब पोजिसनल ब्याक पेनहरू अलिकति बढी छ ओपिडीहरूमा पनि, त्यस्तो बिरामीहरू आउनुहुन्छ र भर्खरको बच्चाहरू पनि आउँछ हजुरले भने जस्तै।
हजुर,
त्यो हुनाले हाम्रो जुन जस्तो डेली एक्टिभिटिजहरू अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ। र अनि अर्को कुराहरू जस्तो हाम्रो बाटोहरू पनि त्यति फ्रेन्डली छैन भनौँ न, स्पाइन फ्रेन्डली भनौँ, ब्याक फ्रेन्डली, त्यो जोल्टिङहरू जुन खाल्टाखुल्टी छ नि त्यसमा।
छैन, राइट। हजुर, भनेपछि जुन त्यो हामी बाइकहरू चलाउँदा, गाडी चलाउँदा त्यो जति पनि जोइन्ट्सहरू हुन्छ नि, ब्रेकरहरू, त्यो रोड ब्रेकको लागि राखेको हुन्छ, स्पिड ब्रेकरहरू, भनेपछि त्यसले पनि हाम्रो शरीरमा असर पर्छ त डाक्टर साहब?
अनि जस्तो अब स्पिड ब्रेकरले नै असर पर्छ भन्न खोजेको होइन, जस्तो के बाटोमा बढी खाल्टाखुल्टी भयो भने तपाईँ बाइकमा स्कुटीमा हिँड्दै हुनुहुन्छ, तपाईँ अब अगाडि खाल्टो छ, तपाईँ प्रिपेयर हुनु भएन, तपाईँको बडी अगाडिसित प्रिपेयर भएन भने उसले चाहिँ आफूलाई त्यसको लागि कन्ट्रोल गर्न सक्दैन।
कन्ट्रोल गर्न सक्दैन, राइट।
त्यही हुनाले चाहिँ अनएक्सपेक्टेड ठाउँमा लड्यो भने पहिले बडी चाहिँ त्यस सम्बन्धी प्रिपेयर हुँदैन, त्यो हुनाले गर्दा खाल्टोहरूमा अलि स्पिडमा हिँड्दाखेरि पनि ब्याक पेन केयरफुल हुनुपर्ने हुन्छ।
हजुर हजुर हजुर, अलिकति केयरफुल हुनु पर्यो।
त्यही हुनाले अब जोल्टिङमा स्पिडमा गयो भने होइन त्यो हिसाबमा र आफ्टर 40 एज मान्छेहरू लामो समय जस्तो अब 3-4 घन्टा दिनमा बाइकमा हिँड्यो, त्यस्तै अब खाल्टाखुल्टी भएको बाटोमा हिँड्यो भने पनि ब्याक पेनहरू हुने हुन्छ।
हजुर। भने पछाडि त हाम्रो नेपालको कन्टेक्स्टमा अहिले होइन यति धेरै रोडहरू चाहिँ कन्स्ट्रक्सन भइरहेछ, कति रोडहरू चाहिँ खराब नै छ भनौँ, अब एकदमै भेरी लेस रोडहरू चाहिँ राम्रो स्मुथ छ। भने पछाडि त अब धेरै जस्तो हाम्रो नेपाली जनताहरू त ढाड यो हाड जोर्नीसँग सम्बन्धित रोग त अब यो we don't have to reach age 40 होइन, अब त्योभन्दा अगाडि नै हामी त त्यसको चाहिँ शिकार हुने भयो नि त डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यो एउटा अवस्था छ, त्यसलाई चाहिँ आफूले चाहिँ प्रिकसन लिनु पर्यो। जस्तो के छ भने अब बाटो राम्रो छैन भने हाई स्पिड बाइकमा हिँडिरहेको हुन्छ, त्यो हिँड्नु भएन, बिस्तारै हिँड्नु पर्यो होइन।
हजुर
अब लामो समयसम्म एउटै पोजिसनमा बस्नु भएन, पोजिसन चेन्ज गर्नु पर्यो बस्दाखेरि होइन।
हजुर,
अब जस्तो मान्छे 2 घन्टा बाइक राइड गर्छ भने बिचमा अब आधा घन्टा 45 मिनटपछि ब्रेक रेस्ट लिने अनि जाने, त्यो हिसाबले।
रेस्ट लिनु पऱ्यो। हजुर,
र अनि अब आफूलाई नै अब फिट राख्नु पऱ्यो भनौँ, फिजिकली फिट राख्नु पऱ्यो त्यो हिसाबमा, त्यो भएपछि ठिक हुन्छ, त्यस्तो आत्तिहाल्नु पर्ने छैन।
ओके। अनि अर्को कुरा छ नि, जति पनि हाम्रो यो हाड जोर्नीसँग रिलेटेड रोगहरू लागिरहेका हुन्छन्, कति यो बाथ रोग भन्ने अथवा यो युरिक एसिड भन्ने यो यसैसँग रिलेटेड हो कि यो अलिकति डिफ्रेन्ट टपिक हो डाक्टर साहब? यो अलिकति हाम्रो दर्शकवृन्दले पनि बुझ्ने भाषामा चाहिँ भनिदिनुहोस् न प्लिज।
अब होइन, यो अब हाड जोर्नीसित पनि रिलेटेड हो होइन। अब यसको लागि जस्तो अर्थोपेडिक्स हाड जोर्नीभित्र पनि त्यसको हुन्छ, अध्ययनहरू हुन्छ।
हजुर
त्यसको लागि अहिले विभिन्न रिउमेटोलोजी भनेर छुट्टै ऊ पनि आएको छ।
हजुर
तर जस्तो हामी जस्तो युरिक एसिड भनेर बढी तर्सिन्छौँ होइन, जस्तो अब मलाई युरिक एसिड बढ्यो भनेर बढी अलिक बढी तर्सिने कुराहरू छ। त्योभन्दा रुमेटोइड आर्थराइटिसहरू अलिकति सिभियर हो होइन त्यो। र जोइन्ट पेन हुँदैमा सबै युरिक एसिड हुँदैन, बाथहरू हुँदैन होइन।
ओके।
त्यही हुनाले अब कहिलेकाहीँ अब एज भइसकेपछि अब हड्डी खिने समस्यादेखि लिएर लिगामेन्टको समस्यादेखि लिएर नर्भको समस्यादेखि लिएर होइन, अब धेरै कुराहरू हुन्छ। र युरिक एसिड हामी चेक गर्छौँ, ठिक छ भनेपछि ठिक छ, मलाई बात छैन भन्छौँ, त्यो पनि होइन।
हजुर हजुर।
त्यही हुनाले यसको सिम्टमहरू फरक हुन्छ, युरिक एसिडको, रुमेटोइड आर्थराइटिसको फरक हुन्छ, ओस्टियो आर्थराइटिसको फरक हुन्छ।
ओके।
त्यही हुनाले अब युरिक एसिड भएर बर्बादी भयो भन्ने अवस्था होइन।
ओके।
त्यही हुनाले औषधि खायो र डक्टरसित सल्लाह गरेर नियमित परहेजमा बस्नुपर्ने हुन्छ आहार खानु कुराहरूमा, र औषधि लियो भने ठिक हुन्छ।
ओके। अनि यो जति पनि हाम्रो यो अहिले ट्रमा सेन्टरमा, हामी यो राष्ट्रिय ट्रमा सेन्टरमा कस्ता किसिमका धेरै भनौँ न अब जस्तो यो बिरामीहरू आउने गर्छन्, प्रायः अब एक्सिडेन्टका आउँछन् कि या अथवा भइपरि आउने त्यस्ता किसिमका कस्ता किसिमका बिरामीहरू चाहिँ दिनमा हजुरले फेस गरिरहनु भएको छ?
जस्तो हाम्रो यहाँ अब ट्रमा भन्नाले जुन चोटपटकै लागेर एक्सिडेन्टकै केसहरू बढी आउँछन् होइन, बसहरू पल्टेर हुन्छ कि कोही पहाडबाट रुखबाट खसेर त्यस्तो ढाडमा चोट लागेर आउनुहुन्छ र बच्चा बच्चीहरू लडेर हातहरू भाँचिएर खुट्टाहरू भाँचिएर आउनुहुन्छ, त्यो हो।
हजुर।
त्यसमा एउटा कुरा ख्याल गर्नुपर्ने कुराहरू के हुन्छ भने बच्चाको हात भाँचिरहेको हुन्छ, सपोर्ट गरेर सपोर्टमा आउनुहुन्छ, सपोर्टमा आएको त राम्रो, कहिलेकाहीँ टाइट ब्यान्डेजहरू लाएर आउनुहुन्छ होइन।
राइट, हजुर हजुर।
त्यो भएपछि त्यो लिम चाहिँ हातै कहिलेकाहीँ नबाच्ने अवस्था रहन्छ होइन। त्यो हुनाले 2-3 दिनपछि हातै कालो बनाएर हुन्छ नि, टाइट ब्यान्डेज अरू कुराहरू हुन्छ, त्यो गरेर आउनुहुन्छ। त्यस्तो नगरेर अब सपोर्ट गरेर बिस्तारै लुजले ब्यान्डेजहरू बाँधेर नर्मल पोजिसनमा सपोर्ट गरेर आउनुभयो भने त्यो एउटा चाहिँ जुन दुर्घटना भनौँ न, त्यो जुन हात काट्नुपर्ने, हातले काम नगर्ने, त्यो एउटा बच्न सकिन्छ, त्यो एउटा ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
र अर्को जुन पहाडबाट लडेर ढाडमा र गर्दनमा चोट लागेको बिरामीहरू हुन्छ होइन, अब लड्दाखेरि अब हात खुट्टाहरू चलेको हुन्छ, ट्रान्सपोर्टको बेलामा हात खुट्टा नचल्ने भएर आइपुग्छ।
हजुर।
त्यही हुनाले जस्तो के हुन्छ भने स्पाइन इन्जुरीहरूमा जुन सर्भाइकल स्पाइन भन्छ हामी गर्दनको, त्यसलाई चाहिँ सपोर्ट गर्ने र ब्याकमा पनि सपोर्ट गर्ने गरेर अब स्पाइनल बोर्ड त पाउँछ, लङ स्पाइनल बोर्ड पाउँछ, त्यो त हुँदैन।
हजुर।
त्यही हुनाले अब स्पाइनमा चोट लागेको छ, माथिबाट लडेको छ, गर्दनमा चोट लागेको शङ्का लागेको बिरामीहरूलाई जस्तो कुर्सीमा राखेर त्यो ट्रान्सपोर्ट गर्नु भएन, सुताएरै ट्रान्सपोर्ट गर्नु पऱ्यो होइन।
ओके। हजुर।
त्यो गऱ्यो भने जुन हड्डी भाँचिएर नसालाई जुन चोट नलागेको अवस्था छ त्योबाट बचाइयो भने र अपरेसन गरेर जुन हामी हड्डी फिक्स गर्छौँ त्यसपछि नर्भको जस्तो उठेर हिँड्ने सम्भावना रहन्छ।
हजुर हजुर। ओके। मैले बिचमा हजुरको कुरा काटिहालेँ होइन, जुन अघि हजुरले भन्नुभयो नि जब स्पेसली गाउँघरतिर चाहिँ होइन त्यो बच्चाहरू जब हात खुट्टाहरू भाँच्ने अथवा इभन ठुलै मान्छेहरूको पनि त्यो हुँदाखेरि चाहिँ एउटा हाम्रो भनौँ न यो पहिला पहिलाको हाम्रो बुवा बाजेहरूको पालादेखि नै उहाँले चाहिँ काम्रो बाँध्ने अथवा अलिकति टाइट बाँध्नुपर्छ भन्ने एउटा त्यो किसिमको एउटा चाहिँ नलेज उहाँहरूसँग स्टिल छ होइन।
हजुर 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 हजुर
त्यो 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 हामीले मानसिकता चेन्ज पनि गर्न सक्दैनौँ।
हजुर
अघि हजुरले ठ्याक्कै त्यही भन्नुभयो कि ल जस्तो उहाँले हस्पिटलसम्म आइपुग्दाखेरि पनि एकदमै टाइट बाँध्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हातै काट्नुपर्ने, खुट्टा नै काट्नुपर्ने स्थिति आउँछ। यो विषयमा अलिकति खुलाइदिनुहोस् न, जस्तो अब यो यदि हात तत्काल भाँचिसकेको खण्डमा कसरी चाहिँ हामीले हस्पिटलसम्म आउँदा एउटा प्राथमिक उपचार कसरी चाहिँ अपनाएर चाहिँ हामी हस्पिटलसम्म ल्याउन सक्छौँ र यदि हामीले जुन अघि हजुरले भनेकै कुरा जुन टाइटहरू बाँध्दाखेरि के कस्तो प्रब्लमहरू आउन सक्छ त्यो कुरालाई चाहिँ अलिकति हाम्रो दर्शकवृन्दहरूले बुझ्ने भाषामा चाहिँ भनिदिनुहोस् न प्लिज।
हजुर हजुर। जस्तो अब बच्चाहरू लडिसकेपछि जुन हात भाँचिन्छ त्यो डिफर्मिटी जुन जहाँ बाङ्गो टिङ्गो भएको हुन्छ त्यसलाई हल्का तानेर सिधा गर्न मिल्छ, त्यो गर्ने है त, त्यही गरेर आएको हुनुहुन्छ।
ओके।
आइसकेपछि सपोर्ट अब जस्तो कार्डबोर्डहरू हुन्छ, जुन हाम्रो चाहिँ स्प्लिन्ट बनाउनुहुन्छ गाउँघरमा कापरो, त्यसले सपोर्ट गर्नु मिल्छ।
हजुर।
र अनि अर्को कुरा जस्तो जडीबुटीहरू लगाउने त चलन छ होइन, अब खासै जस्तो त्यसले त्यति हेल्प गर्दैन, त्यसको साइन्टिफिक ऊ छैन।
हजुर हजुर।
जस्तो हाम्रो के हो भने मेन बोन आफै हिल हुन्छ, आफै जुट्छ, तर हामीले त्यसलाई त्यसको चाहिँ जुन एलाइनमेन्ट जुन त्यसको पोजिसन मिलाएर राख्ने हो।
ओके। बस्ने, हजुर हजुर।
र त्यो हुनाले सपोर्ट गरेर पठाइदिनु मात्रै गर्दा हुन्छ। त्यो हुनाले त्यो लेपसेप लगाउने जुन चलन छ त्यसले गर्दाखेरि कहिलेकाहीँ स्किन इरिटेसन, स्किनमा घाउहरू पिलअप हुने त्यो कुराहरू हुन्छ, त्यो एउटा कुरा ख्याल गर्नु पऱ्यो।
ओके ओके। हजुर हजुर हजुर।
र अनि अर्को कुरा जस्तो के छ भने हाम्रो मेडिकल प्रोफेसनलहरू नजिकै हुनुभयो भने हात भाँचिएर बढी बाङ्गोटिङ्गो भएको छ भने कहिलेकाहीँ रगतको नसालाई र थाहा पाउने नसालाई चोट पुऱ्याउँछ होइन।
ओके, हजुर
त्यो हुनाले रगतको नसा गयो भने र तल चाहिँ ब्लड सप्लाई भएन भन्ने अवस्था चाहिँ अब त्यसलाई इमर्जेन्सी कन्डिसन भन्छौँ होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कसै कसैमा हुन्छ, कमनली हुँदैन त्यो होइन। अब त्यो चाहिँ हेल्थ प्रोफेसनलहरू कोही सिएमए या चाहिँ डाक्टर साहबहरू कोही हुनुभयो भने उहाँले पनि थाहा पाउनुहुन्छ।
हजुर, ओके,
र मेन कुराहरू जस्तो के गर्नु पऱ्यो भने बच्चाहरूलाई अब लड्यो, सुन्निरहेछ, खोच्याइ खोच्याइ हिँडिरहेछ भने पनि एकचोटि डाक्टर साहबहरूलाई देखाउनु पर्ने हुन्छ।
देखाउनु जरुरी छ।
कहिलेकाहीँ त्यहीमा इन्फेक्सन हुनसक्छ, नहोला, तर चाहिँ इन्फेक्सन भयो भने अब ओस्टियोमाइलाइटिस हड्डी पाक्छ, त्यसले सधैँलाई दुःख दिन्छ।
ओके,
त्यही हुनाले त्यो कुराहरू ख्याल गर्नु पऱ्यो। र अर्को कुराहरू जस्तो बच्चाहरूलाई अब ठिकै छ केही भएको छैन भन्नुभन्दा अहिले त हाम्रो हेल्थ पोस्टहरू, हेल्थ सेन्टरहरू ठाउँ ठाउँमा छ, किन why not एकचोटि चाहिँ प्रपर चेकअप गरौँ होइन।
हजुर, प्रपर चेकअप।
अब जुन जहाँ जुन डाक्टर साहबहरू हुनुहुन्छ अब त्यसलाई देखाउँ। अब सिभियरिटी रहेछ केही रहेछ भने उहाँले सम्बन्धित ठाउँमा पठाउनुहुन्छ।
हजुर
त्यही हुनाले जुन अहिले त पहिलाभन्दा त अलिकति राम्रो छ होइन, मेडिकल चाहिँ डाक्टरहरू चेकअप सिकिङ गर्ने हेबिट चाहिँ बढेको छ।
हजुर हजुर,
त्यो हुनाले त्यो कुराहरू चाहिँ यो चोटपटकमा अलिकति ख्याल गर्नुपर्छ, नभए चाहिँ बच्चाहरूको साधारण उसले गर्दाखेरि पनि खुट्टाहरू बाङ्गो हुने, हातहरू बाङ्गो हुने त्यो हुनसक्छ।
भविष्य नै बिग्रिन सक्छ। ओके, यो बच्चाहरूको केसमा मात्रै हो कि डाक्टर साहब, अब इभन ठुलो भनौँ न, अब 30+ अथवा 25+को व्यक्तिहरूलाई पनि त्यो हातखुट्टा भाँचेको केसमा चाहिँ अब हामीले त्यसरी नै त्यो प्राथमिक उपचार गर्ने हो कि त्यो बच्चाहरूको केसमा मात्रै हो?
अनि यो चाहिँ त प्राथमिक उपचार त्यो जुन ट्रान्सफरको लागि लोकल्ली गर्ने त्यो सबैमा गर्ने हो, त्यो एउटा कुराहरू।
हजुर हजुर,
र कहिलेकाहीँ जस्तो के हुन्छ भने अब भाँचिएको ठाउँमा घाउ भएन भने त्यो त्यति सिभियर हुँदैन, त्यो सिम्पल खालको हुन्छ।
हुँदैन, हजुर,
कहिलेकाहीँ प्लास्टरले ठिक हुन्छ, कहिलेकाहीँ अपरेसन गर्नुपर्ने हुन्छ, त्यो एउटा कुराहरू हो।
ओके,
तर जुन भाँचिएको ठाउँमै घाउ भयो भने जुन कम्पाउन्ड वुन्ड भन्छ हामी, कम्पाउन्ड फ्र्याक्चर भन्छौँ, त्यो भयो भने इन्फेक्सन हुने चान्स बढी हुन्छ।
हजुर, ओके,
त्यस्तोमा हामी चाहिँ भर्ना गरेर आइभी एन्टिबायोटिक्सहरू नसाबाट सुई औषधि दिएर अनि केही समयपछि घाउ ठिक भएपछि मात्रै अपरेसन अथवा चाहिँ प्लास्टर केले ठिक हुन्छ त्यो गर्छौँ।
अपरेसन
त्यो हुनाले अब भाँचिएको ठाउँमा घाउ छ, साधारण घाउ हो, पट्टी बाँधेर ठिक हुन्छ भन्दा त्यो यस्तो अवस्थामा चाहिँ अर्थोपेडिक सर्जनहरूलाई कन्सल्ट गर्दा राम्रो हुन्छ, गर्नुपर्छ।
कन्सल्ट गर्नु जरुरी छ। ओके ओके, अनि यो जुन जति यो हाम्रो हाड जोर्नीसँग स्पेसल्ली हात खुट्टाहरू भाँच्दाखेरि कतिपय अवस्थामा यो स्टिल राख्ने भन्ने चलन पनि छ, मतलब धेरैले राखिरहनु भएको छ र धेरैजना डराउनु पनि हुन्छ किनभने इन्फेक्सन हुन्छ अथवा यसले चाहिँ अब अझ असर पो गर्ने हो कि भन्ने चाहिँ यो अलिकति इभन मलाई मात्र होइन, हाम्रो आम भनौँ न दर्शकवृन्दहरूलाई पनि यसको विषयमा चाहिँ अलिकति कन्फ्युजन छ। यो के हो, स्टिल राख्दा के वास्तवमा स्टिल राख्न नै जरुरी हो या राख्दाखेरि त्यसले इन्फेक्सन हुने अथवा अझ त्यसले चाहिँ अप्ठ्यारो पो स्थिति ल्याउने हो कि के हो? यो अलिकति कन्फ्युजनलाई चाहिँ क्लियर गरिदिनुहोस् न।
होइन, अब यसमा जस्तो अब त्यो हाम्रो ह्युमन शरीरमा राख्नको लागि मिल्ने मेटलहरूबाट बनाएको हुन्छ, स्टेनलेस स्टिल भन्छ, टाइटेनियम भन्छ।
हजुर,
त्यसलाई अटोक्लेभ निर्मलीकरण गरिसकेपछि राख्न मिल्ने भएर मात्रै राख्छौँ। त्यो हुनाले त्यसले इन्फेक्सन गराउने भन्ने होइन होइन।
ओके,
अब इन्फेक्सन त रगतको कारणले हुन्छ, लोकल सफ्ट टिस्युहरू, मासुको अवस्था, छालाको अवस्था कस्तो घाउ लिएर आएको छ त्यसमा भर पर्छ। त्यो हुनाले पाता राख्दैमा इन्फेक्सन हुने, नराख्दैमा नहुने भन्ने होइन। त्यो हुनाले अब पाताहरू पनि अब कुनै पाता हुन्छ, कुनै रडहरू हुन्छ, कुनै किलाहरू हुन्छ होइन।
ओके,
त्यो हुनाले अब त्यो एउटा चाहिँ हड्डीलाई आफ्नै ठाउँमा राखेर जोड्नको लागि मद्दत गर्ने एउटा साधनहरू हो होइन। तिनीहरू चाहिँ टेम्पोररी छन्। अब कहिले कुनै चाहिँ अब ननिकाल्दा पनि हुन्छ, कुनै सधैँभरि रहन्छन्, कुनै निकाल्नुपर्ने हुन्छ।
ओके,
त्यो हुनाले अब त्यो एउटा चाहिँ ट्रिटमेन्टको एउटा प्रोसेस हो, पद्धति हो।
प्रोसेस छ। ओके
अब त्यसले गर्दा इन्फेक्सन हुने, आत्तिनुपर्ने त्यस्तो लाग्दैन, त्यसमा चिन्ता लिनु नलिँदा हुन्छ।
ओके, अनि अरू त्यस्ता केही छन् डाक्टर साहब, जस्तो अब हुन त प्रायः जस्तो यो हाड जोर्नीसँग सम्बन्धित चाहिँ अब भनौँ न धेरै यो मेडिकल ट्रिटमेन्टहरूभन्दा पनि कतिपय चाहिँ यो एक्सर्साइजहरू, घरेलु उपचार भन्छ नि होइन, यो ट्रेडिसनल पद्धति अप्नाएर पनि गर्न सकिन्छ भन्ने चाहिँ एउटा भनाइमा छ।
हजुर, एकदम।
यो हजुर चाहिँ कतिको मान्नुहुन्छ यसमा?
होइन, जस्तो अब जुन हाम्रो जुन पहिलेदेखि चलिआएको पुरानो पद्धतिका नि पोजिटिभ कुराहरू छन्। अब त्यो पोजिटिभ कुराहरूलाई त आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, तर इम्प्रुभ गर्ने कुराहरूलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यो एउटा कुराहरू।
हजुर
जस्तो अर्थोपेडिक्स जुन हाड जोर्नी नसामा एक्सर्साइजको मुख्य रोल हुन्छ, जुन फिजियोथेरापी भन्छौँ हामी।
हजुर,
त्यो हुनाले जस्तो अब घुँडाहरू दुख्ने, ब्याक पेन जो छ, सकिन्छ भने वाकहरू, morning walk, evening walk, afternoon walk जुन हुन्छ वाक गर्ने त्यो एउटा कुरा। त्यो भइसकेपछि जोइन्टको चाहिँ मसलहरू, लिगामेन्टहरू टाइट हुन्छ, त्यसले प्रोटेक्ट गर्छ, त्यो एउटा कुराहरू छ। अनि अर्को कुराहरू जस्तो के हुन्छ भने अब सपोर्ट नभएको बस्दाखेरि ब्याक सपोर्ट लिएर बस्ने होइन, सपोर्ट नभएको ठाउँमा नबस्ने, त्यो एउटा कुराहरू।
ओके।
अनि लगातार लामो समयसम्म एकै ठाउँमा नबसिराख्ने, 45 मिनट्स 1 आवरमा यसो उठ्ने, शरीर स्ट्रेच गर्ने, फेरि बस्ने, 2-4 मिनट ब्रेक लिएर, त्यो कुराहरू।
नबस्ने, हजुर। ओके।
यति। अनि जस्तो नि अर्को कुराहरू जस्तो के हुन्छ भने कन्सटेन्ट जुन तपाईँले भन्नुभयो पैतालामा झमझम गर्ने, दुख्ने भन्नुहुन्छ नि, त्यो हाम्रो हेबिट छ, अब चप्पल नलाइकन साह्रो ठाउँमा हिँड्छौँ होइन, अब केही बोक्दाखेरि चाहिँ गाउँघरको, त्यसले गर्दा त्यो समस्या प्लान्टर फेसाइटिस भन्छ, जुन पैतालाको मतलब भित्रपट्टिको पातलो झिल्ली सुन्निने, त्यो कमन प्रब्लम हुन्छ हामीहरूको उसमा।
दुख्ने, हजुर हजुर हजुर। राइट।
त्यसलाई कम गर्नलाई लामो समय नउभिने, अब चप्पल नलाइकन नहिँड्ने होइन, बाक्लो चप्पल लगाएर हिँड्ने, नरम चप्पल।
ओके।
अनि जस्तो कन्सटेन्ट लामो समयसम्म हिँड्ने अथवा चाहिँ उभिने नगरेर बिचमा ब्रेक लिने, बस्ने, ती साना एक्टिभिटीले गर्दाखेरि पनि ती समस्याहरूलाई कम गर्छ।
कम गर्न सकिन्छ।
हजुर
ओके। भने पछाडि जस्तो अब यदि अस्वस्थ भइहाल्यो भने त अफकोर्स हामी हाम्रो चाहिँ भनौँ न डक्टर साहबहरूकोमा हामी पुग्छौँ न।
हजुर हजुर हजुर
तर यदि अब हाम्रो दर्शकवृन्दहरू जसको चाहिँ अब कुनै पनि अहिलेसम्म त्यस्तो समस्याहरू देख्नु भएको छैन, तर अब भावी भनौँ न भविष्यमा पनि त्यस्तो चाहिँ समस्याहरू नहोस्, हाड जोर्नी अथवा नसाहरूलाई चाहिँ अलिकति कसरी स्वस्थ राख्न सकिन्छ, अब यो कुराहरू चाहिँ हामीले घरमा भनौँ न यस्तो घरेलु उपायहरू अपनाएको खण्डमा चाहिँ हामी ती रोगहरू भनिन्छ नि त, अब जस्तो रोग लाग्न नदिनु नै, लाग्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम भने जस्तै अब लाग्न त लागिहाल्छ, तर नलाग्न दिनको लागि चाहिँ के कस्ता उपायहरू हामी घरेलु उपायहरू अपनाउन सक्छौँ, त्यो पनि एकपटक हाम्रो दर्शकवृन्दहरूको लागि चाहिँ यसो हजुरको सानो जानकारी चाहिँ।
हजुर जस्तो के छ भने अब ब्यालेन्स डाइटको कुराहरू आउँछ होइन, बच्चाहरूलाई अब अहिले चाहिँ हामी जङ्क फुडहरू बढी खाने चलन छ बच्चाहरूको, त्योभन्दा ब्यालेन्स डाइट दुध र दुधबाट बनेका प्रोडक्ट्सहरू, मिल्क प्रोडक्ट्सहरूमा जुन क्याल्सियमहरू पाउँछ त्यो एउटा, बिहानको घाममा चाहिँ 1-2 घन्टा एक्सपोजर, ती कुराहरू।
ओके।
र अनि अर्को कुराहरू जस्तो रिस्क जोनहरू हुन्छ, जुन बच्चाहरू रुख चढ्ने, जम्प गर्ने अग्लो ठाउँबाट हुन्छ नि, त्यस्तो एक्टिभिटीमा अलिकति सतर्क राख्नुपर्ने हुन्छ। र अनि अर्को जस्तो हाम्रो जुन वर्क प्लेसहरू त्यति वर्क सेफ्टीहरूको युज गरिरहेको हुँदैन, एकदम अग्लो अग्लो ठाउँमा काम गरिरहेको हुन्छ र सेफ्टी बेल्टहरू युज गरिरहेको हुँदैन।
ओके। हजुर हजुर।
त्यो हुनाले त्यो वर्क प्लेसको पनि सेफ्टीहरू हेऱ्यो भने जुन पोलबाट खसेर घर बनाउँदाखेरि खसेर जुन ढाडहरू भाँचिएको हुन्छ त्यो कुराहरू चाहिँ अलिकति सेफ्टी भयो भने, सेफ्टी बेल्टहरू युज गऱ्यो भने कम हुन्थ्यो त्यो कुराहरू।
ओके। हजुर
र मेन अब एक्सर्साइजहरू टाइम भयो भने अब वाक गर्ने होइन, जुन टाइम मिल्छ आफूलाई, मर्निङै नमिल्ला, इभिनिङ आफ्टरनुन त्यो हिँड्ने त्यो कुराहरू, र स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ जुन त्योहरू रेगुलरली गर्दा, यी सबै कुराहरूले गर्दाखेरि अलि हेल्दी लाइफ जित्न सकिन्छ जस्तो लाग्छ।
हजुर। हजुर, जिउन सकिन्छ। ओके। फुल्ली अब हामी चाहिँ स्वस्थ रहन चाहन्छौँ भने हेल्दी डाइट खानु पर्यो, त्यस्तै गरी अलिकति टाइम टाइम हामीले एक्सर्साइज पनि गर्नु पर्यो, जुन हाम्रो डक्टर साहबले भनिसक्नु भएको छ। र डक्टर साहब, तपाईँले अरू केही कुराहरू छ जस्तो कि अब मैले पनि अब बोल्दै जाने क्रममा केही छुट्यायो होला, अथवा हजुरलाई चाहिँ अब यो कुराहरू चाहिँ अलिकति हाम्रो आम जनमानसमा चाहिँ यो इन्फर्मेसन चाहिँ जान जरुरी छ भन्ने त्यस्तो केही कुराहरू छुटेको हजुरलाई लागेको या अथवा हाम्रो दर्शकवृन्दहरूलाई भन्न मन लागेको कुराहरू केही छ अन्त्यमा?
अब हामीले यहाँ ट्रमा सेन्टरमा जस्तो काम गर्दाखेरि फिल गरेको कुराहरू जस्तो स्पाइन इन्जुरीको बिरामीहरू माथि पहाडबाट लड्नुभयो अनि ट्रान्सपोर्ट लडेको ठाउँमा त हात खुट्टा चलाइरहेको थियो, पछि यहाँ आएपछि चल्न छोड्यो भन्नुहुन्छ।
चल्नु छोड्यो।
तिनीहरूलाई जुन ट्रान्सपोर्टको कुराहरू छ नि त्यो कुरा हतार हतार गरेर झ्याइकुटी पारेर हामी जुन बोकेर दौडाउँछौँ नि त्यो कुरामा अलिकति ख्याल गर्नु पऱ्यो।
हजुर हजुर। हजुर।
जस्तो उसको चोट कहाँ छ, के छ, के भनिरहेछ, त्यो हिसाबले अब केही नभए पनि उसलाई फ्ल्याटमै जुन चाहिँ सुताएरै भनौँ न ट्रान्सफर गऱ्यो भने जुन स्पाइन इन्जुरीहरू भएको धेरैसम्म चाहिँ प्रोटेक्ट गर्न सकिन्छ। त्यो कुरा अलिकति खड्केको कुराहरू हो। र अनि बच्चाहरूको चाहिँ हातहरू भाँचियो भने होइन, जस्तो कुनै कुनै के हुन्छ भने प्लास्टरले ठिक हुन्छ, कुनै अपरेसन नगरी नहुनेहरू हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो कुराहरू चाहिँ अब यहीँ होइन, अर्थोपेडिक सर्जनकोमा त्यो बाङ्गो देखियो भने हाड जोर्नीको डाक्टर साहबहरूलाई एकचोटि देखाइदियो भने उहाँहरूको बच्चाहरूको हात जुन डिफर्मिटी हुनुबाट अलिकति कम हुन्थ्यो त्यो कुराहरू।
ओके।
र जुन जङ्क फुडभन्दा चाहिँ ब्यालेन्स डाइटहरू नै र जुन सागसब्जीदेखि लिएर दुधको प्रोडक्टहरू, दुधहरू खायो भने अलिकति बच्चाहरूको चाहिँ बोन अलिकति स्ट्रङ हुन्थ्यो, त्यति नै भन्न चाहन्छु।
हजुर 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 हजुर। डाक्टर साहब, हजुरको अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि जस्तो दुई चारवटा कुराहरू राख्न मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आजको लागि पनि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि यस्तै एकजना विशिष्ट व्यक्तित्वसँगको कुराकानी लिएर यहाँको टेलिभिजन सेट अगाडि आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम स्वास्थ्य दर्पणबाट म सञ्चालिका सुषमा लामा लगायत हाम्रो सम्पूर्ण स्वास्थ्य दर्पण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।